खिलिलिलिलिलिलिलि दौडेछ यार। ओइ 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 ओइ, यो त कोल्टियो त यार।
विश्वको केही देशमा मात्रै भएको अचम्मको रेल आज हामी चढ्दैछौँ। चाइना आइरहँदा यो अवसर पाइसकेपछि हामीले गुमाउनै चाहेनौँ। यो अचम्मको रेलमा के हुन्छ, कस्तो यात्रा गर्छ, कहाँसम्म यात्रा गर्छ, कति समय लाग्छ, सबै कुराहरू मैले यो भिडियोमा समेटेको छु। आजको भिडियो म्याग्लेभ ट्रेनको अन्तिमसम्म हेर्नुहोस्, एकदमै विशेष छ है।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। चाइनाको नै सबैभन्दा फास्ट कुद्ने, विश्वमा नै सबैभन्दा फास्ट कुद्ने मध्येको एउटा ट्रेन आज म चढ्दैछु। यो म्याग्नेटिक हो, यसमा टायरहरू हुँदैन, जुन तलको भाग हुन्छ व्हिलको भाग, त्यो भागै हुँदैन। जुन अरू ट्रेनहरूमा हुन्छ फलामको व्हिल भएको भाग, जुनले त्यो लिगलाई समातेर कुद्छ, त्यो भागै हुँदैन यसमा। यो म्याग्नेटिक ट्रेन हो जुनको नाम म्याग्लेभ ट्रेन राखिएको छ। यो एकदमै छोटो समयमा 32-33 किलोमिटर पार गर्छ, जुन 7-8 देखि 10 मिनटभित्रमा 32-33 किलोमिटर पार गर्छ। यस्तो बवाल ट्रेन आज हामी चढेर जानेछौँ र तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। यहाँ हामी टिकट काट्नेछौँ। ओ टिकट आयो, टिकट आयो, टिकट आयो। ओहो, यस्तो टिकट आयो, यो पनि चाहियो। आयो हाम्रो टिकट। अब हामी छुट्टिने बेला पनि आयो ट्रेनसम्म। ओके, उहाँलाई हामी विशालजीलाई लिएर आएका थियौँ यहाँ। अब हामी फुदुङ इन्टरनेसनल एयरपोर्ट जानको लागि यो टिकट चट्ट यस्तो रहेछ टिकट, जुन 33 किलोमिटर 7-8 मिनटको लागि 50 रुपियाँ लाग्दो रहेछ। यहाँको 50 रुपियाँ भनेको 1000 रुपियाँ, 1000 रुपियाँ म्याग्लेभ एन्ड मेट्रो पास। 1000 रुपियाँ तिरेर हामी जानेछौँ म्याग्लेभमा। आज यो ट्रेनको भिडियो स्पेसल हुनेछ। यस्तो खतरा ट्रेन कि जुनको टायरै छैन, व्हिलै छैन, व्हिलै नभएको म्याग्लेभ ट्रेनको भिडियो आज। नि how, thank you. अब यहाँबाट हामी जान्छौँ, झोला बोक्छौँ टक्क। मेरो झोला कहाँ गयो, हरायो क्या हो बिचैमा। नि how, नि हाउ. हाम्रो विशालजीलाई पठाउँदैछौँ। ल, thank you so much, तपाईँले एकदम एकदमै धन्यवाद मिठो साथको लागि। काठमाडौँमा भेट्नुपर्छ है। ल, thank you, thank you. अब हामी जाँदैछौँ म्याग्लेभ ट्रेन चढेर टक्क। अब यहाँ के छ यसको, अहिलेको कार्ड हाम्रो सकियो, अब यो कार्डको प्रयोग हुन्छ। हामी अब ठ्याक्क जान्छौँ, ट्याक्कै आइपुग्यौँ। हेर्नुहोस् त, यस्तो हुन्छ यसको लाइन, यतापट्टि पनि छ, यतापट्टि पनि छ। ल हेर्नुहोस्, यसमा खोइ त लिगै छैन। हेर्नु न, सबैजना वेट गरिरहनु भएको छ। यो एकदमै स्पेसल ट्रेन हो जुन विश्वमा नै कम छ, एकदमै थोरै ठाउँमा मात्रै पाइन्छ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो लिग हुन्छ यसको, जुन लिग अरू ट्रेनको लिगमा व्हिल बस्ने फलामको लिगहरू हुन्छ, यतापट्टि पिलर सट्ठ राखेको हुन्छ, त्यो पिलर एकदमै बलियो बलियो पिलर, अनि साइडमा तपाईँको गिट्टीहरू टन्न देख्नुहुन्छ। त्यस्तो यहाँ केही हुँदैन, यो यस्तो हुन्छ। हेर्नुहोस् त, जुन यति द्रुत गतिमा कुद्छ नि यहाँको बुलेट ट्रेनहरू 300 350 किलोमिटर पर आवर कुद्दा यो 431 किलोमिटर पर आवर कुद्छ। जापानमा छ सायद, दक्षिण कोरियामा छ म्याग्लेभ ट्रेन, अन्त कता कता छ खै त्यति थाहा छैन, एकदमै कममा छ। र यहाँबाट हामी जानेछौँ फुदुङ इन्टरनेसनल एयरपोर्ट। तपाईँले यस्तो लिग देख्न सक्नुहुन्छ, यो लिगै छैन कि अब यो के हो भन्ने खालको के हेर्दा पनि हुन्छ नि, कहाँबाट जाला भन्ने टाइपको छ। अब सम्भवतः हाम्रो म्याग्लेभ ट्रेन आइसकेको छ, म तपाईँहरूलाई देखाउँछु। यताबाट आइसक्यो, ल हेर्नुहोस् ल, म्याग्लेभ ट्रेन आइ नै सक्यो। ल हेर्नुहोस् है, यो कस्तो तरिकाले आउँछ नि। ल हेर्नु, खोइ त यसको व्हिल, व्हिल खोइ यसको व्हिल, हेर्नुहोस् त, अजिब लागेन हेर्दाखेरि नै अजिब। हेर्नुहोस् त, ओहो अजिब लाग्यो नि त, यसको व्हिलै छैन क्या, अचम्मको कुरा। यस्तो अचम्मको उसमा हामी बसेर टक्क जान्छौँ। तर अब कहाँनिरबाट इन्ट्री हुन्छ हाम्रो थाहा छैन, जताबाट पनि छिर्न मिल्छ होला सम्भवतः, कुन भाग खुल्छ। यस्तो छ है म्याग्लेभ ट्रेन, हेर्नुहोस् त, अजिब लाग्दो छैन त। यसको कहाँ छ त खोइ, ऊ नै छैन, टायरै छैन कि, हेर्नुहोस् त, टायरै छैन यसको।
कताबाट कसरी जान्छ, अचम्मै लाग्दो कुरा हो नि त। यो भित्र कस्तो छ, यसले कति समयमा पुर्याउँछ, म सबै देखाउँछु तपाईँहरूलाई। भिडियो नकाटिकन कतिको स्पिडमा कुद्दो रहेछ, यो हामीले भनेको जस्तो सोचेको जस्तो स्पिड छ कि छैन, यो सबै कुराहरू देखाउनेछु। यहाँ सबैजना आउनुभयो, अब उहाँहरूसँगै चढिन्छ हामी पनि, सायद यहीँबाट खुल्छ। यो भिडियोमा नकाटिकन हामी पुग्नेछौँ फुदुङ इन्टरनेसनल एयरपोर्ट। सबैजना आउनुभएको छ, यहीँबाट जान्छौँ हामी। अब डोर खुल्छ सम्भवतः। यो एकदमै छोटो छ, त्यति धेरै लामो पनि छैन। यहाँबाट इन्ड छ भने अगाडिको भाग ऊ त्यहाँसम्म मात्रै छ। यो यति छ, सायद 6वटा डब्बा जति होला। र यो एकदमै सुविधा सम्पन्न पनि छ भने चाइनाको एक मात्रै पनि हो। 431 किलोमिटर पर आवरको गति यसले तय गर्छ कि गर्दैन, हामीले हेरेको जस्तो डाटा 431 किलोमिटर पर आवर लेखेको छ, त्यो छ कि छैन त, त्यो पनि चेक गर्नेछौँ। र यो 7-8 मिनटको समय हामी देखाउनेछौँ कसरी यात्रा गर्छ यसले, यो 33-34 किलोमिटर 7 मिनटमा कसरी गर्छ त, कसरी पार गर्छ त, त्यो पनि देखाउनेछौँ। यस्तो छ टिकट, त्यसपछि उहाँ आइसक्नुभयो, यस्तो छ कार्ड, टक्क उहाँ हातले खोलेर टक्क आउनुभयो। अब हामी भित्र छिर्छौँ ट्याक्क। अब हाम्रो कहाँ हो त यो? ए जता बसे पनि हुने होला नि यो, जता बसे पनि हुने होला सम्भवतः, मलाई लाग्छ। यहीँ बसौँ होला। र हामी यता जान्छ कि भनेपछि यताबाट बस्दाखेरि बेस्ट होला नि। यसलाई यहाँ राख्छु। कति किलोमिटर पर आवर कुद्छ त्यो पनि म हेर्छु। र यो म्याग्लेभ ट्रेन हो है, यस्तो छ यहाँको फिचर चाहिँ, तपाईँलाई देखाउन सक्छु म। यस्तो छ टक्क फिचरहरू, यस्तो टक्क सबैजना यहाँ आउनुभएको छ, सबैजना भिडियोहरू खिचिरहनु भएको छ। यसरी अहिले 0 किलोमिटर पर आवर लेखिरहेको छ भने यो कतिसम्म कुद्दो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु ठ्याक्क है त। हेरौँ है कतिसम्म कुद्दो रहेछ यो। यहाँ बसेर जान्छु झ्यालमा। अरू ट्रेनमा अरू मेट्रोमा यो 32-33 किलोमिटर पार गर्नलाई 6 रुपियाँ लाग्थ्यो भने यसमा चाहिँ 50 रुपियाँ लाग्दो रहेछ यहाँको। 50 भनेको नेपाली 1000 रुपियाँ। यसको पनि अनुभव गरौँ, छोटो दूरीमा अनुभव गर्न पाइयो, आँखा झिमिक्क गराउन पाउँदै यो हाम्रो जहाँनिर गन्तव्य छ त्यहाँ पुग्छ। यो चाहिँ स्पेसल म्याग्लेभ ट्रेनको भिडियो मैले बनाएको छु। हेरौँ है बाहिर कस्तो देखिन्छ बाहिरको दृश्यहरू। यो कताबाट कुद्छ, सायद यता जान्छ कि यता जान्छ, म कन्फ्युज छु। पछाडि नै जान्छ जस्तो लाग्छ मलाई। पछाडि गयो भने चाहिँ मलाई यो भाग उत्कृष्ट हुन्छ। यो कन्फ्युज भइरहेको छु म। सम्भवतः यतै जान्छ, पछाडि नै। पछाडि गयो भने मेरो लागि यो भाग सबैभन्दा उत्कृष्ट हुनेछ। यहाँबाट हेर्दाखेरि चाहिँ देखाउनलाई इजी पनि हुनेछ। जताबाट आएको थियो त्यतैपट्टि जान्छ होला सायद, यही साइड मलाई यस्तो लाग्छ। यसको भाग कस्तो छ हेरौँ है, अगाडि खाली छ सबै, अलि उता गएपछि चढ्नुहुन्छ कि धेरैजना। यस्तो छ खाली, सबैतिर खाली छ। अलिकति महँगो पनि छ, थोरै यात्राको लागि मेट्रोमा जम्मा 5 रुपियाँ 6 रुपियाँमा हुने चिज यहाँ 50 रुपियाँ तिर्नुपर्छ। त्यसले गर्दा पनि अलिकति महँगो छ। महँगो भएको कारणले पनि मान्छे कम होलान् जहाँसम्म लाग्छ। अब यहाँ यसरी पर्दा लगाइएको छ, अब यहाँ के छ थाहा छैन पर्दाकोमा। भिआइपी रहेछ, भिआइपी क्लास यस्तो यस्तो रहेछ भिआइपी क्लास चाहिँ यहाँको। तपाईँ हेर्न सक्नुहुन्छ। उता स्टाफ ओन्ली छ टक्क। यो म्याग्लेभ ट्रेन हो, यति स्पिड गतिमा कुद्छ नि। भिआइपी चाहिँ यस्तो रहेछ, हामीले भिआइपी काटेनौँ। भिआइपीको लगभग लगभग 16 रुपियाँ थियो, मलाई 116 थियो जहाँसम्म लाग्छ। नर्मलको चाहिँ यसको चाहिँ 50 रुपियाँ छ। अब यो जम्मा 7 मिनटमा पुग्नको लागि भिआइपी क्लास किन लिनु, एउटै हो भन्ने लाग्यो। यसको अनुभव मात्रै गर्नु मन थियो हामीलाई, अनि त्यो भएर यो म्याग्लेभ ट्रेनको टिकट काट्यौँ। अलिकति महँगो त छ, तर विश्वमा नै एकदमै कम ठाउँमा भएको, कम देशहरूमा भएको यो ट्रेन नचढिकन नेपाल फर्किन मन लागेन हामीलाई। लगभग ठ्याक्कै ठाउँले पनि साथ दिएको, साङ्घाईमा मात्रै भएको यो ट्रेन ठाउँले पनि साथ दिएको। यहाँ यस्तो छ, यहाँ तपाईँको व्हिलै छैन, भुइँमै छ, व्हिल पनि छैन। टक्क हामी यहाँ बसेर जान्छौँ।
पछाडि पछाडि अलिअलि मान्छे हुनुहुन्छ, यहाँ चाहिँ कोही पनि हुनुहुन्न। यहाँ म भएको ठाउँसम्ममा अलिअलि हुनुहुन्छ, त्यहाँबाट उता हुनुहुन्न। अब यहाँ बसेर आनन्दले जति बोले पनि भयो, डिस्टर्ब पनि हुँदैन, कम हुनुहुन्छ मान्छे पनि। अनि यो कति किलोमिटर पर आवर कुद्छ त्यो पनि हेरौँला। र आज स्पेसली यो ट्रेनको भिडियो मैले बनाएको छु। तपाईँहरू को कोले सुन्नुभएको थियो म्याग्लेभ ट्रेनको बारेमा? छोटो दूरी भए पनि राम्रो सेवा सुविधा हुन्छ यसमा। एक त लगभग 33 किलोमिटर, अरूमा लगभग 30 मिनट 35 मिनट लाग्ने यात्रा, मेट्रोमा लगभग 30-35 मिनट लाग्ने यात्रा यसले 7 मिनटमै तय गर्छ। र अर्को कुरा म्याग्नेटिक भएको कारणले कस्तो छ के छ भन्ने एउटा क्युरिसिटी पनि छ। यस्तो दृश्य देख्न थालियो जङ्गल, त्यहाँ उता पनि म्याग्नेटिक ट्रेनको लागि, म्याग्लेभ ट्रेनको लागि लिक बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ अहिले यो 140-45 किलोमिटर पर आवर कुद्न थालिसक्यो, 150 किलोमिटर पर आवर भइसक्यो। त्यो कति कुद्छ 7 मिनटमा हेरौँ। यस्तो छ दृश्य, टक्क सुन्दर देख्न सकिन्छ। अब यो भाग कस्तो छ हेरौँ है त। यो भाग यस्तो छ, यो भागको दृश्य यस्तो छ, टक्क यता देख्न सक्नुहुन्छ। यसरी रोडहरू छन्, सर यसरी कुदिरहेको छ, तपाईँ यो देख्न सक्नुहुन्छ। 6-7 मिनटमै पार गर्छ, त्यसैले यतैबाट हेरौँ के के देखिन्छ। यति स्पिड कुद्न थालिसक्यो नि, लगभग चक्कर लाग्ने स्पिड भइसक्यो। Fun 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 घुमाउने स्पिड भइसक्यो। यताबाट घाम खत्रै आएको छ, हेर्नुहोस् है कति भयो, 250 किलोमिटर पर आवरको गतिमा हामी कुद्न थालिसक्यौँ। यति छिटो क्या, 2 मिनट भएको छैन, 150 हुँदै 250 किलोमिटर पर आवर भयो। अब भयो 280 kilometre per hour, 285 kilometre per hour, 300 kilometre per hour पुग्न आँट्यो। यो म्याग्लेभ ट्रेन हो जसको व्हिलै हुँदैन। हेर्नु त कुदेको, आमामामामामा फिलिलिलिलिलिलिलिली दौडेछ यार, कस्तो स्पिड क्या। यस्तो दृश्यहरू हेर्दै हेर्दै हामी पहिलो पटक म्याग्लेभ ट्रेनको यात्रा गर्दैछौँ। यो एकदमै छोटो मिठो भिडियो बनाउने प्रयास छ मेरो। म्याग्लेभ ट्रेन कस्तो हुँदो रहेछ त, अरूको लिगहरूमा तपाईँ यस्तो फलामको कुराहरू देख्न सक्नुहुन्छ। 300 किलोमिटर पर आवर भयो होइन, अब यो 300 हुन्छ कि अब 431 लेखिएको छ यसको, 431 सम्म हुन्छ, त्यो चाहिँ हेरौँला। तर अहिले चाहिँ 301 किलोमिटर पर आवरको गतिमा कुदिरहेको छ। यस्तो दृश्यहरू देख्न पाइन्छ बाहिर। हेर्नु त कति सुन्दर, ओहो चाइना त चाइना नै हो। हेर्नु त रोड, ओहो के हो यस्तो रोड, बवाल छ। यो पनि अनुभव गर्न पाइयो, चाइना आएर हरेक कुराको अनुभव गर्न पाइन्छ। हाम्रो छिमेकी राष्ट्र यस्तो भइरहँदा हामी कहाँ छौँ भन्ने खालको फिल गराउँछ। हेर्नुहोस् त, यो त म्याग्लेभ ट्रेन के छ भने यो विश्वमा नै एकदमै कम छ, जुनको व्हिलै हुँदैन, म्याग्नेटिक ट्रेन हो, तपाईँले बुझ्न सक्नुहुन्छ। तलको लिक पनि मैले अघि देखाएको थिएँ, लिक पनि अजिब खालको एकदम सम्म ढलान गरेको जस्तो टाइपको त्यस्तो हुन्छ भने यसरी एकदमै द्रुत गतिमा, बुलेट ट्रेन भन्दा पनि द्रुत गतिमा कुद्छ। 431 किलोमिटर पर आवर भनेको अत्यन्तै स्पिड हो, जुन विश्वमा कुद्ने बुलेट ट्रेनहरू भन्दा पनि स्पिड। हुन त बुलेट ट्रेन 600 किलोमिटर पर आवर पनि बनिसक्यो भन्ने हामीले सुनेको छौँ, तर पनि यो यस्तो स्पिड कुद्छ नि जुन अचम्म लाग्छ। यस्तो दृश्य हेर्दै हामी 33 किलोमिटर यति छिटो पार गर्नेछौँ नि, जुन अचम्म परिनेछ। हेर्नु त कति स्पिडमा छ, यो बाहिरका रुखहरू तपाईँले दौडेको देखिरहनु भएको छ होला, कति स्पिडमा कुदिरहेको छ। चाइनामा साङ्घाईमा मात्रै रहेको यो ट्रेनको पनि अनुभव गरिँदैछ आज, जसलाई 7 मिनट चढ्नको लागि लगभग नेपाली 1000 रुपियाँ तिर्नुपर्छ। त्यस्तो धेरै महँगो होइन, 33 किलोमिटर हो। 33 किलोमिटर यो एकदमै द्रुत गतिमा कुद्ने भएको कारणले गर्दाखेरि 7 मिनटमा तय गरेको हो। यहाँ देख्न सक्नुहुन्छ 301 किलोमिटर पर आवरको गतिमा कुदिरहेको छ। 301 किलोमिटर पुगिसक्यो। अब रोडहरू हेर्नुहोस् त यहाँको, ओहो सुन्दर दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ।
चाइनाले हरेक कुरा बनाएको छ, मेट्रोमा त्यस्तै छ, जमिन मुनि मेट्रो नै मेट्रो छ। लगभग यही साङ्घाईमा 18-19 वटा लाइन पुगिसकेछ। त्यस पछाडि ट्रेनहरू, बुलेट ट्रेनहरू त्यत्तिकै छ, बुलेट ट्रेनहरू ठाउँ ठाउँमा बुलेट ट्रेनहरू छ। त्यसपछि यो म्याग्लेभ ट्रेन, ओए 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 ओए, यो त कोल्टियो त यार, पुरै कोल्टियो त यो त, के भएको? यहाँनिर त कस्तो रहेछ यार कोल्टिने, पहिलोपटक चढ्नेहरूको त सातो जाने खालको पो रहेछ, यस्तो कोल्टिँदो रहेछ यहाँनिर। र हुँदा हुँदै यो म्याग्लेभ ट्रेन पनि बनायो, जुन 2001 देखि नै सुरु भएर, ओए आमामामा कति स्पिड कुदेको यार यो, सातै जाने गतिमा कुद्दो रहेछ। 2001 देखि नै सुरु भएर 2003 देखि सामान्य सञ्चालन भएको म्याग्लेभ ट्रेन अब भने चाइनामा निरन्तर चलिरहेको छ। रेगुलर फुदुङ एयरपोर्ट जानको लागि यहाँबाट साङ्घाईबाट हामी यसरी गइरहेका छौँ, जुन तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो गाडीहरू त गाडी नै छ, 100को स्पिड, 120को स्पिड, तर यी गाडीहरू त कहाँ छुट्यो कहाँ छुट्यो जस्तो हुने। लगभग अब हामी आइपुग्ने बेला पनि हुन लाग्यो होला जहाँसम्म लाग्छ मलाई। अब हल्का स्लो भइसक्यो, 232, 228, 200 कति आइसक्यो भने 216मा 214, 13, अब हामी लगभग आइपुग्न लाग्यौँ। त्यो भएर यसको स्पिड कम हुँदै गइसक्यो, घट्दै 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 गइसक्यो। यहाँ चाहिँ अहिले 301 किलोमिटर पर आवर, 301, 302 किलोमिटर पर आवर कुद्दो रहेछ। यसको गति चाहिँ 431 किलोमिटर पर आवरसम्म हो, जुन हामी सहजै डाटा देख्न पनि सक्छौँ। अब फुदुङ इन्टरनेसनल एयरपोर्ट भित्रै जान्छ यो, हामी तपाईँहरूलाई देखाउनेछौँ। I love SH Shanghai होला यो। अब यो ठ्याक्कै साङ्घाईमा चाहिँ एउटा फुदुङ इन्टरनेसनल एयरपोर्ट छ भने एउटा उतै बजारमै छ, के छ त्यसको नेम मैले ठ्याक्कै बिर्सेँ। अब हेर्नु त, ओहो यहाँ त पानी, त्यसपछि ओभरब्रिजहरू कस्तो राम्रो रहेछ यो एयरपोर्ट त, ओहो साह्रै ठुलो पनि छ भन्ने सुनेको थिएँ मैले। हामी ठ्याक्कै अब फुदुङ इन्टरनेसनल एयरपोर्ट आइपुग्यौँ। यो ट्रेनले लगभग 7 मिनट, 7 7.5 मिनटमा यहाँ लिएर आइदिँदो रहेछ। त्यो पनि अब स्लो हुँदै गयो, 1-1.5 मिनटदेखि स्लो भएको कारणले गर्दाखेरि अझ टाइम लागेको, नत्र यही स्पिडमा हुन्थ्यो भने अझै छिटो ल्याउँथ्यो। अहिले त 40 किलोमिटर पर आवर छ। हामी ठ्याक्कै एयरपोर्ट आइपुग्यौँ र यो स्पेसल्ली म्याग्लेभ ट्रेनको भिडियो थियो। म्याग्लेभ ट्रेनको बारेमा जो जसले सुन्नुभएको थियो तपाईँहरूले सुनेका कुराहरू पनि भनिदिनु होला। धेरैजनाले चढ्नु पनि भएको होला, चाइना, जापान, दक्षिण कोरियादेखि धेरै ठाउँमा हुनेहरूले चढ्नु पनि भएको होला। तपाईँहरूले पनि आफ्नो कुराहरू सेयर गरिदिनु होला, कहिले चढ्नु भएको थियो, कहिले घुम्नु भएको थियो, ती कुराहरू पनि भनिदिनु होला। स्पेसल्ली आज म्याग्लेभ ट्रेनको बारेमा पनि अनुभव गर्न पाइयो र भिडियो बनाएर देखाउन पाइयो। अब हामी बाहिर निक्लिन्छौँ यहाँबाट टक्क झोलासोला बोकेर। मैले नकाटिकन यो भिडियो देखाउने प्रयास गरेँ। हाम्रो डिब्बामा त मान्छे नै थिएनन्, यता त झनै थिएनन्, हाम्रोमा मान्छे कम थिए। अब हामी टक्क झर्छौँ। फरेनर पनि रहेछन् यहाँ अलिअलि। अब एयरपोर्ट आउनु थाल्यो नि त, एयरपोर्टमा त डरै हुन्छ नि त बाहिर जानेहरू। यो इन्टरनेसनल एयरपोर्ट हो फुदुङ। हामीले पढ्दाखेरि चाहिँ पुदुङ भनेर पढ्छौँ, किन भन्दा PUDONG छ होइन। तर के छ भने यहाँको चाइनिजहरूले चाहिँ फुदुङ इन्टरनेसनल एयरपोर्ट भन्नुहुँदो रहेछ। त्यो भएर अब चाइना आइसके पछाडि चाइनिजले जे भन्छन् त्यही नै भनिदिउँ न भन्ने भएर फुदुङ इन्टरनेसनल एयरपोर्ट भनेको थिएँ। आमामा कति अग्लो हो नि साथी त, मभन्दा पनि अग्लो रहेछ नि यार सोल्टी त। यो ट्रेन चाहिँ हामीले चढेको ट्रेन यही हो, फुदुङ आउनको लागि चढेको म्याग्लेभ ट्रेन यही हो। यसको अगाडिको भाग कस्तो छ म देखाउँछु ल तपाईँलाई। यस्तो छ भने यो अगाडिको भाग हो। ओ यहाँ सानो नानीले फोटो खिच्दैछन्, यो हो अगाडिको भाग। ल हेर्नुहोस् त, अब यहाँ यसैलाई ट्याक्कै फोटो हाल्नुपर्छ नि त होइन। यस्तो छ, यो बाटोमा यसरी घिस्रेर हिँड्छ, यही हो। फोटोसोटो खिच्दै हुनुहुन्छ, यही हो म्याग्लेभ ट्रेन। म्याग्लेभ ट्रेनको अगाडि ठ्याक्कै छु, हामी चढेर आयौँ, 7-8 मिनटको यात्रा यसैमा गऱ्यौँ र यो संसारकै अचम्म लाग्दो
प्रविधि पनि हो यो। जुन 431 किलोमिटर पर आवरको गतिमा कुद्छ, हामीले 33 किलोमिटर जम्मा 7 मिनटमा यात्रा तय गर्यौँ। 6वटा डिब्बा मात्रै भएको यो ट्रेन यहाँबाट गुडेपछि म देखाउँछु कसरी जाँदो रहेछ, कतिको स्पिड समाउँदो रहेछ सुरुमै भन्ने लागेको छ। अब हेरौँ कति समय लाग्छ। ल लाइट बल्यो है, लाइट बल्यो, लाइट बल्यो। अब यो सम्भवतः अब गइ नै हाल्छ। अब अलि परबाट म देखाउँछु तपाईँहरूलाई। कुद्यो है, कुद्यो है, कुद्यो है, यसरी कुद्दो रहेछ म्याग्लेभ ट्रेन। सर र गयो। अब हेर्नु यति छिटो स्पिड समाउँछ नि यसले, यति छिटो क्या, कति छिटो स्पिड समातेको, यस्तो छिटो। अब यो पछाडिको भाग तपाईँ देख्न सक्नुहुन्छ। अब यसलाई पनि अगाडि भन्न मिल्यो, टक्क यो यहाँ पुग्यो। यति छिटो स्पिड समाउँछ नि, छिनमै छिनमै 150-200 किलोमिटर पर आवरको स्पिडमा कुद्छ। आजको भिडियो म्याग्लेभ ट्रेन स्पेसल थियो है। कस्तो लाग्यो तपाईँहरूलाई?
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।